तपाइँको नाम के हो सोध्न सकिन्छ भने? तपाइँको नाम के हो सोध्न सकिन्छ भने? यदि सोध्न सकिँदैन भने तपाईको नाम पनि मेरै नाम हो, अर्थात् सगरमाथा बहादुर नेपाली। तपाईका पुर्खा पनि मेरै पुर्खा जस्तै थिए। परापूर्वकालमा कुनै डाँडा काँडा खोज खाँच र तराई समथरमा बसेर कुटो कोदालो गर्दै सनातनको बिडो थामेका। तर आजभोलि तपाईँ पनि म जस्तै आधुनिक हुनुभएको छ। आधुनिकता मैले ल्याइनँ, त्यस्तै तपाईँले पनि ल्याउनु भएन। यो त रेल मोटर चढेर टुप्लुक्क आइपुग्यो। आजसम्म पनि हवाईजहाज चढेर आउँदैछ। तपाईँ जस्तै म पनि सनातनको भूमिमा सनातन नै रोप्दै थिएँ। एक्कासी ऐँठेरो पलायो। जब आधुनिकता आयो मैले पनि तपाईँ जस्तै धेरै कुराहरू सोचेको थिएँ। म जस्तै तपाईँ पनि यसलाई चिन्तना भन्नुहुन्थ्यो। चिन्तन गर्दा बुद्धि फुर्दा आदर्श देखा पर्छ। मलाई जस्तै तपाईँलाई पनि आदर्शवादी, सिद्धान्तवादी, विचारवादी, कुन्नी के के वादी प्रतिवादी बन्ने सनक चढेको थियो। अलिक दिन सन्किएपछि बुद्धि ठेगानमा आयो। पुर्याइएको ठेगानामा बुद्धि पुग्नु पनि चान्चुन कुरा होइन। ठेगाना भने गलत र सही दुवै हुन्छन् रे। आदर्शवादी हुनुभन्दा आदर्श पाल्नु धेरै बेस सम्झी एउटा उच्च आदर्श पालियो। सिक्रीमा कुकुर अथवा पिँजडामा सुगा पाले झैँ सीताराम सीताराम कहो भन्नासाथ पाहुनाहरूको अगाडि धर्मात्मा भइने र भुक भन्नासाथ भुकेर सबैका सामु प्रतिष्ठित भइने काम भयो। आदर्श पालेपछि यो दुनियाँमा मुन्टो पनि ठड्याउन सकिने, टोपी पनि ढल्काउन पाइने र जुङ्गा पनि बटार्न भ्याइने। यहाँभन्दा बढी बिचरा आदर्शले गर्नै के सकोस् र? आदर्शवादी हुनासाथ व्यवहारवादी पनि लगत्तै हुनु परिहाल्छ, अन्यथा बेकुफ भइने डर हुन्छ। हुन त यही डरले गर्दा नै हामी सगरमाथा बहादुर नेपाली व्यावहारिक हुनु परेको होइन। समस्याहरू अरू पनि छन्। यता बिहे गरेको हुनाले घर पनि छ, घरै घरको समाज पनि छ, समाजै समाजको देश पनि छ, स्वास्नी भित्र्याएको घर हुनाले आडैमा वेश्यालय पनि छ, नियमै नियमको समाज हुनाले बेनियममा चल्ने असामाजिक तत्त्वहरू पनि छन्, नेतै नेताले नेतृत्व गरेको देश हुनाले देशद्रोहीहरू पनि छन्, भोटे ताल्चै ताल्चा मारेको सम्पत्ति हुनाले तस्करहरू छन्। यस्तै इत्यादि इत्यादिले गर्दा व्यवहारिकतावादी बन्नु परेको हो। अनि व्यवहारवादी भएपछि कुना काप्चा, खासखुस, छलकपट, धरकपट, चुक्ली चाकडी, हास्य रोदन सबै सँगै हुने नै भए। ए, तपाईँ रिसाएको जस्तो देखिनुहुन्छ नि, किन? तपाईँको र मेरो एउटै नाम त हो नि। म सगरमाथा बहादुर होइन, सगरमाथा प्रसाद हुँ। तर सगरमाथा त हामी दुवै हौँ। थर नेपाली पनि एउटै हो, वतन पनि एउटै हो, तन भने बेग्ला बेग्लै छ। यस्तो चलन हामीसित असङ्ख्य छ। तथ्याङ्क विभागलाई सोध्नुहोस् न। तथ्याङ्क विभागलाई के सोध्नु, त्यहाँ छैन यो तथ्याङ्क। होइन ल, म अन्नपूर्ण बहादुर नेपाली हुँ। ए, लोत्से बहादुर हुँ। ओहो, धौलागिरी प्रसाद हुँ। अच्छा, माछापुच्छ्रे बहादुर हुँ। एउटै कुरा हो। मकालु प्रसाद हुँ। ठ्याम्मै फरक परेन, हामी एउटै श्रृङ्खला हौँ। जसरी म उही बहादुर हुँ, त्यसै गरी तपाईँ पनि उही प्रसाद हुनुहुन्छ। उही जसकी श्रीमती छिमेकमा गएर फर्केपछि मलाई पनि त्यस्तै घर चाहियो भनेर कुर्लिँदा व्यवहारवादी बन्न पुगेको। त्यस दिनपछि श्रीमती कोप भवनमा पुगिन् र म जस्तै तपाईँ पनि बरन्डामा बसेर छिमेकी आइए फेल केटीलाई बिए पास गराउन फ्री ट्युसन पढाउन थाल्नुभयो। आदर्श यसरी नै कायम गरियो, अर्थात् सीताराम कहो भनेर उच्च स्वरमा कराइयो। मलाई जस्तै तपाईँलाई पनि फसाद पर्यो, कोप भवनको फसाद। तपाईँकी श्रीमती पनि मेरै श्रीमती, माफ गर्नुहोला, जस्तै। खबरदार, मेरी श्रीमती तपाईँको कसरी हुन सक्छ? हो, श्रीमती तपाईँकी नै हो। हेर्नुहोस् त, श्रीमतीहरूले कसरी फाटो पार्छन्। यहाँनिर हामी अलि बेग्ला बेग्लै छौँ। प्रेमिकाहरूमा यो समस्या छैन। एउटी प्रेमिकाका असङ्ख्य प्रेमीहरू हुन सक्छन्, तर एउटी श्रीमतीको भने एउटै श्रीमान हुनुपर्ने आदर्शको सुगा त हामीले अझै पनि पालिराखेका छौँ। अनि उता श्रीमानहरू पनि श्रीमतीहरूमा फाटो हाल्छन् र श्रीमती बिचरीहरू बेग्ला बेग्लै हुन पुगेका छन्। जमाना यस्तै छ, दुवै पक्षबाट सोच्नुपर्ने। अब यता प्रेमिकाहरूलाई कोप भवन चाहिँदैन, एउटीले कोप्न थाली भने अर्की छँदैछ नि। हेर्नुहोस् न, कोप भवन उहिलेका ठुला बडा अर्थात् राणाज्यू, काजी साहेब र गुरुजीले बनाउँथे होलान्। आजभोलि त मैले जस्तै तपाईँले पनि कोप भवन त परै जाओस्, कोप कक्ष पनि बनाउन सकेका छैनौँ। एउटै कक्षमा परिवार पाल्नुपर्ने भएपछि हात लाग्यो जम्मा जम्मी चारवटा कुना, एउटा कुना किचन, अर्को कुना स्टोर, अर्को कुना बेड, अर्को कुना ड्राइङ, अर्को कुना ज्या बिर्सेछ, जम्मा चार कुना। अब कोप कुना कताबाट ल्याउने? यस्तो भयावह अवस्थामा मेरी सगरमाथा बहादुर्नीले जस्तै तपाईँकी सगरमाथा प्रसादिनीले पनि जम्माजम्मी एउटा कोठाको घरलाई कोप भवन बनाएपछि कि त छिमेकी कुनै युवतीलाई बरन्डामा बसेर बिए पास गराउने काममा लाग्नु पर्यो, कि त कुनै प्रेमिकासित टाइमिङ मिलाएर पार्कको बेन्च पछाडि फुलै फुलको झ्याङ पछाडि खण्डकाव्य लेख्न थाल्नु पर्यो। दुवै आदर्श कार्य हुन् र अस्थायी साधन। यसबाहेक परित्राणको अन्य कुनै स्थायी साधन छैन। छ, किन छैन? यस संसारमा के छैन? हेर्नुहोस्, समस्या नामले नै उत्पन्न गर्छ, कामले गर्दैन। कुनै सन्यासीले बिहे गर्यो भने तपाईँ त्यसलाई सराप्न थाल्नुहुनेछ। सन्यासीको सट्टा त्यसको नाम प्यासी सम्झिँदै हुँदैन र? कामले समस्या उत्पन्न गर्यो त? कामअनुसार उसको परिचय साक्षात् प्रकट भइहाल्यो नि। हामी सगरमाथाहरूको यही त लठेब्रो चाल छ। जसको नाम आकर्षक र अर्थपूर्ण देख्यो हत्तनपत्त आफ्नो हक अधिकारदेखि कुर्ता सलवारसम्म सबै सुम्पिदिन्छौँ अनि पछुतो मान्छौँ। यो हरामको नाम त कति राम्रो थियो, प्रगतिनाथ उन्नति। तसर्थ छोडो यो नाम साम, आफ्नो नाम मेटाइदिइहाल्नुहोस् र स्वास्नीको पनि यही नै मुक्ति मार्ग हो। स्वास्नी पनि मुक्त, तपाईँ पनि मुक्त। न लोग्नेलाई शोक भवन चाहियो, न स्वास्नीलाई कोप भवन। कुकुरका के रौँ, के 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 सबै एक छत्तै। वेदान्तमा यसै भनिएको छ, आफ्नो स्वरलाई एक छत्त पार्नु पनि ब्रह्ममा बिलाउनेछौ। आफ्नो स्वरलाई एक छत्त पार्नु अनि ब्रह्ममा बिलाउनेछौ। धर्मराजले एक ताका गाएका थिए, नाम नभए म्याद छँदै दाबी गर हजुर। अब हामी कर्मराजले गाउनु परेको छ, नाम भए म्याद छँदै दाबी छोड हजुर। नाम छोड्नु नै परित्राण हो त। अनि के त? तिमी हामी जस्ता कुकुरले जति अठ्याए पनि नाम अठिँदैन। नलिहार फ्याँकेर बोलाउने काले बनोस्, खैरे बनोस्, भोटे बनोस्, पाजी बनोस्, जेसुकै बनोस्, नामको खजाना उसैसित छ। तिमीले के अझै पनि महाभारतका गुफाहरूमा ऋषिमुनिहरू जिउँदैछन् भन्ने ठानेका छौ? उदाहरणस्वरूप ऊ ल हेर, अमेरिकाको दायाँपट्टि, रुसको बायाँपट्टि, चीनभन्दा अलि तल, भारतभन्दा अलि माथि नेप्ते साहुको पसल अगाडि उभिएकी युवती देख्यौ? चिन्छौ त्यसलाई? के नाम हो? उसको नामै छैन। जाउँ हिँड। म त जान्न भा। नडराऊ, मान्छे मानिहाल्छे। आशा मानेकी नै छे। आमा हो नि, सर्वस्व लुटाइदिन्छे, सट्टामा चाहन्छे एक मुठी भात। छ गुप्त रोग लाग्छ। क्या लम्फु रहेछ। गुप्त रोग नै त लाग्छ, एड्स पनि लाग्न सक्छ। यी त स्वास्नीबाट पनि लाग्न सक्छन्। नाम त लाग्दैन। अनि कसको हिम्मत तिम्रो नाम सोध्ने? स्वास्नीले पनि कोप भवन माग्ने छैन। आइए फेल केटीलाई बिए पास गराउन फ्री ट्युसन पढाउनु पर्दैन। उसो भए लौ जाउँ त। उसै जाउँ, बिना माध्यम, बिना दलालकै। दलाल पनि चाहिन्छ र? चाहिँदैन त। मेरो नाम थाहा छ? अह, मै हुँ यो नाम नभएकीको नाम नभएको दलाल। जा, सर्वस्व लुटाइदिन्छे मेरी आमाले। फर्केपछि सर्वस्वको आधा मेरो कमिसन हो नि, नबिर्सनु। ऊ जान्छ। म पनि जान्छु र बागमतीको बगरमा पुगेर एउटा बालुवाको धिसको माथि बस्छु अनि ग्वाँ ग्वाँ रुन थाल्छु। रचनाकाल 11 साउन 2043 साल।